नमस्कार अनि शुभ समय। तपाईँ हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई खोतल्ने र तपाईँहरू समक्ष प्रस्तुत गर्ने सन्दर्भमा छु। अहिले चाहिँ नि चन्द्रागिरीको भालेश्वर महादेवलाई दर्शन गर्ने क्रममा हामी छौँ भने चन्द्रागिरीको यो भालेश्वर महादेवको दर्शन सँगसँगै अब तपाईँले देख्न सक्नुहुनेछ यहाँका पुजारीसँग पनि मैले कुराकानी गर्नेछु। के छ त यहाँको स्थितिहरूको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउने नै छु। भने
साथमा यहाँ एउटा मात्रै वरदान जो मागे पुरा हुन्छ, अर्थात् चाहिँ यसको रहस्य के हो त, अथवा के कस्तो वरदानहरू हामीले माग्न सक्छौँ, कस्तो खालको वरदान हो त, त्यो पनि हामीले पुजारीसँगबाट जान्नेछौँ।
पुजारीसँग चाहिँ यहाँको महत्त्व, यहाँको ऐतिहासिक महत्त्वको बारेमा, यहाँ घुम्न मात्रै आउने हो कि अथवा चाहिँ यहाँ कुनै चाहिँ धार्मिक तथा आस्थाका व्यक्तिहरू पनि आउनुहुन्छ अथवा चाहिँ यहाँ के छ, यहाँको नियम इत्यादिहरू चाहिँ हामीले अवश्य पनि हजुरलाई जानकारी गराउनेछौँ। अवश्य तपाईँले भालेश्वर महादेवको दर्शन गरिरहनु भएको छ भने यहाँ पुजारी हुनुहुन्छ, हाम्रो विदुर न्यौपाने गुरु हुनुहुन्छ। गुरुदेव, भालेश्वर महादेवको महत्त्वको विषयमा यहाँ हाम्रा दर्शकहरूले जान्न चाहनु भएको छ।
भालेश्वर महादेवको इतिहास हेर्दा चाहिँ दक्ष प्रजापतिको यज्ञमा होमिएकी सतीदेवीको मृत शरीरलाई देवाधिदेव महादेवले बोकेर पृथ्वी परिक्रमा गर्ने क्रममा चन्द्रगिरीमा आएर सतीदेवीको भाल अर्थात् निधार पतन भएर यस ठाउँमा भालेश्वर महादेवको उत्पत्ति भएको कुरा चाहिँ हामीले इतिहास पाउन सक्छौँ।
अवश्य पनि त्यो एउटा इतिहास भयो र अर्को चाहिँ नि यहाँ चाहिँ पृथ्वीनारायण शाहको जीवनीसँग पनि मेल खाने खालको इतिहास पनि हामीले सुन्न आएको छ। यो चाहिँ के हो?
हजुर, पृथ्वीनारायण शाहले काठमाडौँ एकीकरण गर्ने क्रममा यस चन्द्रगिरीमा आएर चाहिँ उहाँले काठमाडौँ उपत्यकाको अवलोकन गर्नुभयो र काठमाडौँ खाल्डोको अवलोकन गर्नुभयो। त्यस पश्चात उहाँलाई एकीकरण गर्ने एकदम उत्साह जागेर आयो। उहाँले चाहिँ भालेश्वर महादेवलाई चाहिँ अब म काठमाडौँ एकीकरण गर्दैछु भगवान् भनेर उहाँले चाहिँ आफ्नो बिन्ती प्रकट गर्नुभयो र भालेश्वर महादेवकै आशीर्वादले चाहिँ उहाँले काठमाडौँ एकीकरण सफल गर्नुभयो भन्ने इतिहास छ। यस भालेश्वर महादेवमा चाहिँ हामीले एउटा मात्रै मागेको मनोकामना चाहिँ पूर्ण हुनेछ, पूर्ण हुन्छ।
एउटा मात्रै चाहिँ नि मनोकामना चाहिँ पूर्ण हुन्छ जसको पनि जसले
हामीले जे माग्छौँ त्यो चाहिँ एउटा मात्रै माग्यौँ भने पूर्ण हुन्छ। धेरै भक्तहरूको पूर्ण भइरहेको छ।
अहो, यो चाहिँ यो त नयाँ भयो नि त, यो चाहिँ हामीले थाहा।
यहाँको यस मन्दिरको एकदम विशेषता हो यो।
ए हो र, मानौ कि चाहिँ नि मान्छेले एउटा मात्रै माग्नु पर्यो कि चाहिँ नि धेरै माग्दा एउटा पुरा हुने हो कि एउटा मात्रै माग्नु पर्यो?
होइन, एउटा मात्रै चाहिँ एकदम मनदेखि नै माग्यो भने चाहिँ पूर्ण हुन्छ।
ए यहाँ कस्तो प्रकारको पूजा विधि चाहिँ कस्तो प्रकारको हुन्छ?
यहाँ चाहिँ हाम्रो 3 टाइम पूजा हुन्छ। बिहान शुभमा पञ्चानी पूजा, रुद्राभिषेक हुन्छ, मध्याह्नमा आरती हुन्छ, साँझमा पनि आरती हुन्छ।
ए अँ ए अनि पुजारीहरू कतिजना हुनुहुन्छ?
3 टाइम पूजा। हामी यहाँ पुजारीहरू 4 जना छौँ।
ए चारजना पुजारीहरू हुनुहुन्छ। के छ चाहिँ नि पालो छ कि अथवा चाहिँ नि यहाँ त जाडोमा त तपाईँहरूलाई गाह्रो भएको हुन्छ।
हजुर, हामी पालो सिस्टमले गर्छौँ। यहाँ एकदमै चिसो हुन्छ यस ठाउँमा चाहिँ, हिमपात हुन्छ, चिसो नै हुन्छ।
अनि यहाँ चाहिँ एकदमै भिड लाग्ने समय भनेको चाहिँ?
यहाँ चाहिँ अब महाशिवरात्रि शिवको मन्दिर भएर महाशिवरात्रिमा भिड हुन्छ, अब फागु पूर्णिमामा भिड हुन्छ, नववर्षमा भिड हुन्छ, शनिबार र सार्वजनिक बिदामा एकदमै भिड हुन्छ।
हजुर।
अब दसैँको टाइममा दसैँदेखि छठसम्म एकदमै भिड हुन्छ, साथै श्रावण महिनाभरि भिड हुन्छ।
ए त्यो पनि भयो।
भक्तजनहरूको एकदम चापाचाप हुन्छ।
यहाँ चाहिँ जोस जनमानसमा के छ भन्दाखेरि घुम्न इन्जोय गर्न जाने भन्दा पनि अब चाहिँ यहाँ
भालेश्वर महादेवको दर्शन पनि हुन्छ यस ठाउँमा। अब केबल कारको यात्रा पनि भयो। अब एकदम यहाँ घुम्नको लागि चाहिँ शान्त वातावरण, एकदमै आनन्दित हुने ठाउँ हो यो, एकदम राम्रो ठाउँ छ यो।
हजुर। ए ल, धन्यवाद हजुरलाई।
हस्।
हामी चाहिँ भालेश्वर महादेवको बारेमा चाहिँ तपाईँलाई जानकारी गराइरहेका छौँ। पृथ्वीनारायण शाहले यहाँबाट
काठमाडौँ उपत्यकालाई हेरेर आफ्नो राजधानी बनाउने दृढ निश्चय गर्नुभएको थियो र गोर्खाबाट आएर यहाँ विजय प्राप्त गरिसकेपछि उहाँले राजधानी बनाएर छोड्नुभयो, जो राजधानी आजसम्म पनि विद्यमान रहिरहेको छ। पृथ्वीनारायण शाहको शालिग देख्नुभएको छ तपाईँले। पृथ्वीनारायण शाहको उज्जवल शालिग यहाँ हामीले देख्न सक्छौँ भने यहाँबाट विभिन्न प्रकारका हिमालहरू हामीले चाहिँ हेर्न सक्छौँ र विभिन्न प्रकारको रमणीय स्थानहरू र चाहिँ काठमाडौँको उपत्यकालाई पनि देख्न सक्छौँ। यो परिसरको अत्यन्त रमणीय दृश्य देख्नुभएको छ भक्तजनहरू। अनि परिसर देख्नुभएको छ भने यहाँबाट एउटा भ्यू टावर पनि छ, जहाँबाट हामीले सगरमाथाको उचाइ हेर्न सक्छौँ दूरबीनको माध्यमबाट। अब भने आरतीको समय भइरहेको छ। आरतीको समयमा तपाईँलाई म आरतीतर्फ लैजान चाहन्छु। यो भ्यू टावर हो जहाँबाट हामीले सगरमाथालाई हेर्न सक्छौँ दूरबीनबाट।
आरती लगत्तै हामी अब महर्षि फाउन्डेसनबाट आउनुभएका गुरुहरूले यहाँ स्वस्ति वाचन गर्दै हुनुहुन्छ। स्वस्ति वाचनका मन्त्रहरू तपाईहरूलाई श्रवण गराउनेछौँ महर्षि फाउन्डेसन नेपालका गुरुहरूबाट।
रेडी?
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने लागिरहेको छ र चाहिँ कुनै जिज्ञासाहरू छन् भने 9844777110 र 9821449496 यी दुईवटा नम्बरहरूमा तपाईले फोन सम्पर्क गर्न सक्नुहुनेछ। र साथमा तपाईले अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।